सार्की भने सार्की नै हो भनेर त्यो रखेल हो त्यो आइनो रखेल राखेल नो इस्यु, हामीलाई मतलब कुरा भएन।
यसलाई म ठिक पार्छु।
दुई चेरो कुरा नगर है आइमा यस्तो।
यसको यहाँ भुइँसीको यसको भिडियो छ, हालिदिन्छु भनेको खोइ
ए चोरा है जाँठा,
कानुनमा जान्छस् त। तेरो स्वास्नीको र तेरो भिडियो, स्वास्नीको त के दोष बिचरा होइन।
ए एउटा बारेल बाँध्ने जाँठालाई भोलि के पर्छ म छु तिम्रो पछि।
अब तेरो पाल
स्क्रिनसट राख, उसले गरे मेसेज सबैले गरे मेसेज स्क्रिनसट राख।
मेसेज छ त्यसले गरेको। ए विजय सुवेदीले क्या भर्खर फोन गरेको होइन मलाई, अहिले भर्खरको त्यहाँ गएर के कमेन्ट गरिराखेको रहेछ क्या, अहिले भर्खर सरी भनेर गएँ मलाई फोन गरेर होइन।
त्यो दही चुरे आइमे जस्तो भन्छ
ए यसको भिडियो हालेर आउँछु ल विजय, तेरो पालो ल तपाईँ ल। रक्सी खाएका होइनन् नि? होइन होइन, यसले जा मेरो आइडी गरेको मलाई केही हुँदैन। तँलाई यही भिडियोमा हाल्छु, तैँले सार्की भनिस्, तँलाई जतिखेर ऊ बोल्छस् नि त्यही भिडियोमा हाल्छु तँलाई, केही फरक पर्दैन। तेरो म्यासेज मसँग राखेर
स्क्रिनसट राख, त्यसले स्क्रिन त्यो गरे मेसेज स्क्रिनसट राख है, भोलि रेकर्ड चाहिन्छ फेरि।
छ मैले एकछिन छ क्या मसँग छ त। अब तेरो पालो रहेछ भाइरल हुने होइन। ल जा,
भइसक्यो भनेर सकेको कुरा पछि मैले सरी मागेको हो र रमाले सरी भन् भनेर सरी भन् भनेर मैले सरी भनेको, मेरो मन सरी मागेको।
भर्खरै मेरो बहिनी हो के अधिकारी रूपा अधिकारी मेरो बहिनी भन्ने मान्छे अहिले गएर त्यहाँ कमेन्ट थुक्क जाठा। नेपाल आउँदा है मलाई क्या कुमार सागर नेपाल आउँदा नेपालमा आएर तहल्का मचाउँछु जाँटालाई, जागिर छोडा आउँछु, तहल्का मचाएर छोडेछु।
तपाईँले सोच्नु यस्तो कुरा होला, उसलाई यस्तो कुरा झुट बोलिराख्नेलाई पनि मतलब यस्तो कुरा र झुट।
ल जा विजय सुवेदी, विजय सुवेदी भन्ने यहाँ हेर है गाइज, त्यसले मलाई भर्खर फोन गरेको थियो है। यहाँ हेर्नु, त्यसले मलाई भर्खर म्यासेज गरेको थियो, मेरो बहिनी हो सरी भनेर फोन गरेको थियो। अनि मलाई अस्ति के भनेको हो, मिना मसँग हिँडेको इधर उधर के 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 भनेको हो। हेरे भर्खर फोन गरेको थियो मलाई यहीँ यहाँ भर्खर कति मिनट बोलेर, 3 मिनट बोलेर भर्खर आएको थियो। अहिले आएर
यसको
र खेल आइमे जस्तो पर्छ, बुझ्छस्? हँ बोल्छस् बोल्छस् त? विजय सुवेदी छ यहाँ भर्खरै। मिनाको रखेल हो त्यो, कुमारको पैसा पाउँछु भनेर पछि पछि। केटा हो केटा। तेरो पनि रियल आइडी रहेछ, तँलाई पनि हाल्छ फेरि मेरो भिडियोमा गएर हेरेर आउनु त। केटा त्यसको नाम त्यहीँ छ। झन् यसलाई त इज्जत गरेर बोलेको त विजय सुवेदी छ, विजय सुवेदी छ।
है। के गर्दै हो भने सुनेन।
ए आवाजै आएन। अँ बस्यो, त्यसको आइडी यहाँ देखेको छ, यहाँ हेर है यो। ल जा
कसको हाल्यो फेरि?
भर्खर है मलाई फोन गरेर त्यो एउटा केटीको भिडियो हालेको थिएँ, माफी मागेको मलाई भर्खर फोन गरेर वाट्सएपमा। यहाँ हेर है, विजय सुवेदी भन्नेले 2 मिनट बोलेको, भर्खर बोलेर माफी मागो यहाँ। अनि मलाई अस्ति पनि फोन गरेको थियो, अस्ति पनि फोन गरेको थियो, यस्तो यस्तो के के, अब यो भन्दिनँ म होइन। अनि अहिले आएर त यहाँ हेर त के भनेको, यहाँ भेनाजुलाई के भनेको मेसेज हेर त, यहाँ हेर त, तपाईँले दिनुभएको थियो त्यसले बुझिहालेर।
को हो र त्यो दाइको चिनेको मान्छे रहेछ र?
चिनेको मान्छे पनि हो, मलाई थाहा भएन।
को विजय सुवेदी जाँडो मेरो चेकको लागि धाइरहेको छ जाँडो भर्खर मेरो के अरे रूपा अधिकारी मेरो बहिनी हो भने मान्छे यहाँ आएर ओइ नबुक है जाठा, नेपाल आउँदै कानुन प्रक्रियाबाट गयो भने नेपाल आउँदै हो है गाइस,
भर्खर फोन गरेको थियो। रमाको दाइ होस् कि जस रमाको दाइ हो कि भाइ मलाई I don't care, मलाई मतलब भएन।
भन्ने त
नेपाल आउँदै
यस्तो झुन्डाले जाने म
लापर लापर गर्दै।
धन्य झुन्ड्याउनु के गर्छ? कसैले के भन्यो भने दिदी बैठोमा आउनु।
तँ दुईजना नेपाल त आइज पहिला। नेपाल ओइ मुटु, म नेपाल आउँदिनँ है।
ल ल त्यतै बस। ए यस्तो के भिना पनि त्यहीँ हुनुहुन्छ, के अरे तिमी पनि त्यहीँ छेउ। यो लफाङ्गाहरूसँग यो नाम जोडेर झगडा नगराऊ क्या, मैले पटक पटक भनेको छु।
होइन होइन, अहिले के यो विजय सुवेदीले त्यहाँ गएर अघि भर्खर म्यासेज, अहिले भर्खर पहिला म कल गर्छु, यतिकै सुन्दै बस है।
किन कराउनु के, किन झगडा गर्नु? चुप लाएर आफ्नो इज्जत आफ्नो ठाउँमा बस्नु नि। बिजेत इज्जत नभएकाले जे पनि भन्छन् के, भन्छन् गर्छन्, अनि उनीहरू नै थाक्छन् क्या।
कसलाई एउटा खाना न
कति बोलेर यार यो।
भेटेन।
पब्लिकलाई गुमराह बनाइहाल्छ। संस्कार निकालेको नि यसमा गेस्टमा नलिउँ कि भनेर बुझिनँ मैले रे। एकछिन अझै गेम खेल्छु म। गेमै खेलेको छुइनँ महारानी दिजु, तपाईँको चिनिनँ तर पनि तपाईँको बोली व्यवहारमा आइडी गयो। तेरो आइडी गयो। आयो दुर्लभ गौ, thank you बहिनी। ए आइज गेम खेल्नु चाहिँ तेरो के हो सावित्री लाइफमा आइज न हौ त। त्यसको त आइडी नै गयो अरे। गेम खेल्नु आइज नि त, गेम खेलेर बस।
अङ्गुर खाएको थियो क्या, नुन खा नुन ल्याइदिउँ भन्थ्यो, मैले पर्दैन आज कहाँ नुन खाँदिनँ मैले भने कि।
आइडी।
कति कालो आएको आमा म त। बाबाले छोड्छ कि क्या? मलाई त राम्रो देखिएन त।
यसलाई त के गर्नु, राम्री छस् त हौ अनि, राम्री छस् त हौ अनि। आमै रानी अरे ल है अरे
रानी अब आज खरानी हो।
बुढी प्रेग्नेन्ट रहेछ त्यो मान्छे।
सावित्रीकोबाट आएको। गेम खेलौँ नाना, सावित्रीलाई गिफ्ट दिया है सबैले।
लाइभ आइज न, गेम खेल्नुपर्छ। बाबा खोइ रानी दिदी अरे।
बाबा अहिले फोन गरेको आउनु ला। गाउँबाट साथी को अरे सावित्री आएको, को आएको भने अरे गाउँबाट खोइ को आएको छ अरे कि, अनि त्यहाँ साथीहरू भेटेछु अब आउनु लगाएको भने।
ए
खोइ को हो भनेर म को हो चिनेको भन्दाखेरि भनेको थिएँ, के नाम लिएको थिएँ विनोदै किन खोइ को पो भन्थेँ होइन, सञ्जय अरे, सञ्जय भाइहरू गाउँबाट आएको छ अरे। अनि कहाँ गफ गर्दैछौँ हामी। अब म आउँछु एकछिनमा, खाना बनाइसकेको, छिटो आउनु, हामी त खाना पर्खेर बसिरहेको भनिदिएको। अनि ल ल भने
बोला रानी आज कराउने भन्छ यो आफैले, यसलाई के गर्नु आज?
बोला।
सडकको डाँडैमा आऊ बसडै।